श्रमदानको इपिसेन्टर मानिएको धरान, श्रमदानलाई सङ्गठित रूपमा विकास गरिएको यो ठाउँ जसका प्रणेता हर्क साम्पाङ हुनुहुन्थ्यो, यति बेला उहाँ।
नभएको कुरा बोल्नुहुन्छ। अलिकति अघि हेरेको थिएँ, समय भएन।
काट्ने नै पालो पाएन।
ल साथीहरू नमस्कार सम्पूर्णलाई। यो अँधेरो कुहिरो लागेको ठाउँ धरान 4 पर्छ, यो आपगाक्षी। यहाँनिर यति बेला श्रमदान हुँदैछ। तत्कालीन मेयर हर्कराज राई हर्क साम्पाङको अभियान निरन्तर रूपमा चलिरहेको छ। यहाँनिर के हुन्छ भन्दाखेरि यो ठाउँ र यो यतापट्टिको यो ठाउँमा सालन्ने फुल रोप्ने सिजनमा फुल रोप्ने गरिएको छ। सोही अन्तर्गत फुल रोप्नको लागि तयारी ठाउँ बनाउनको लागि आज यो श्रमदान भइरहेको छ। आज विशेष श्रमबार, श्रमदानको इपिसेन्टर मानिएको धरान, श्रमदानलाई सङ्गठित रूपमा विकास गरिएको यो ठाउँ जसका प्रणेता हर्क साम्पाङ हुनुहुन्थ्यो, यति बेला उहाँ सुनसरी क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य भएर उहाँ गइसक्नु भएको छ केन्द्रमा। र आज हर्क साम्पाङ नभए पनि आज यहाँनिर भने श्रमदान अभियान चलिरहेको छ, तपाईँ देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यो भित्तामा पनि योपल्ट चाहिँ फुल रोप्ने भन्ने कुरो छ। त्यसैले गर्दाखेरि आज यो झाडी फाँडेर फुल रोप्नको लागि रेडी बनाउने ठाउँहरू रेडी बनाउने भन्ने कुरो छ। त्यही अन्तर्गत आज श्रमदान भइरहेको छ र यो भेटारको नजिक परेको हुनाले यो अँधेरो अँधेरो पनि भइरहेको छ। यति बेला भनौँ न ढुसे लागिरहेको छ, पुरै ढुसे, पानी पनि पर्दैछ र यो काम आज हुँदैछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। म माथि नै श्रमदान स्थलमा नै गएर भिडियो पनि बनाउनेछु, त्यहाँनिर केही कुराकानी पनि गर्नेछु। दर्शक महानुभावहरू, पुरै अँधेरो भयो यसलाई,
अँध्यारो पो भयो हत्तेरी हौ, तल त घाम पो लागिरहेको थियो त।
तलतिर त घाम लागेछ, यता चाहिँ यस्तो छ, फेरि बेहाल छ बेहाल जिन्दगी।
हजुर, मान्छे पनि दुईतिर बाँडेर मान्छे गइन्छन्।
आज दुईतिर श्रमदान भइरहेछ।
हजुर,
क्युआरडी टिम कहाँ छ?
ऊ त गयो अरे तपाईँलाई।
झन्डी चोक्नेरी भन्छन् तल,
हजुर, खाँदै रहेछ। अब तपाईँले त हतियार ल्याउनु भयो, मैले त ल्याइनँ।
होइन, तल पनि छ हो।
तल छ अरे नानी घर, एउटा घर गेबिङ पार्क।
घर भत्काउन आँट्यो रे कहाँनिर। यहाँ त यो पनि फलेको रहेछ, के भन्छ यसलाई, अनार,
लट्ठी।
अनार।
लट्ठी भएपछि सजिलो।
ल यो ठाउँ यस्तै छ, सालन्ने फुल रोप्ने गरिएको ठाउँ। अब यो चाहिँ यता चाहिँ कर्मचारीहरूले गर्नुभएको रहेछ, सफा नै छ। उता चाहिँ श्रमदानबाट हुँदैछ, नगर कमिटीको आयोजनामा यो काम हुँदैछ।
चेलीहरू हुनुहुन्छ, उहाँहरूसँग अब आउने हेर्ने हो।
तपाईँहरू थाहा पाइराख्नु भएको छ। अब यो छाता चाहिँ म चलाउनु पर्यो एकछिन, अब के गर्नु हुन्छ दिदी?
हुन्छ, मेरो त होइन, कुन चाहिँ श्रमदाताको हो।
ए ल
साउनको
मेरो ए यो चाहिँ तल बाजेको हो यो छाता, मैले चिनिसकेँ। ल है खगेन सर, ल ओहो भन्नु त,
अर्को पो अलिकति
ल ल ल ल पानी रेनिङ, पानी रेनिङ।
अहिलेको सरकारले के अरे प्रदेश खारिज गर्दैछ, तपाईँलाई कस्तो लाग्छ र नभएको कुरा बोल्नुहुन्छ। अलिकति अघि हेरेको थिएँ, समय भएन।
काट्ने नै पालो पाएन।
ल अप्ठ्यारो अप्ठ्यारो ठाउँ रहेछ।
मेरो काट्ने चाहिँ
प्रदेशहरू खारेज गर्ने भन्ने कुराहरू छ होइन, स्थानीय सरकार, प्रदेश सरकार
हो,
र प्रदेश सरकार चाहिँ आउने भन्ने कुराहरू कतै कतै
यहाँ चाहिँ खगेन सरलाई पठाउनु पर्छ। फुर्तिलो ज्यान भएको मान्छे, चटक्क परेको मान्छे
यो मैले भन्नै पर्ने कुरा थियो। आज तपाईँले म एउटा नेपाली नागरिक भएर प्रश्न राख्नुभयो, यो प्रदेश खारिज हुनुहुन्न, प्रदेशको संसद जो अहिले
के गर्नु, काट्ने बरु हतियार लिएर आउनु सब काट्ने चाहिँ।
तान्ने अब काटेकोलाई।
भाइले ल्याउनु भएन रहेछ काट्ने, अनि भाइले ल्याउनु भएन रहेछ।
कस्तो मजाले पाकेछ, 2 वर्ष पाकिरहेको छ।
नेक्स्ट त यो रुखलाई हान्दा कस्तो हुन्छ?
नहान्नु रुख। अब यो त पटमेरो पो त, गाईले घाँस कम्ती हुन खान्छ हो त नि।
हाँ, पटमेरो हो त। यहाँ पनि पटमेरो रहेछ त। ए बाबा,
ऊ त्यहाँ पटमेरो हो। यसले त रुखपात त काट्नै हुँदैन, छुन्नै हुँदैन।
ए झाँसीलाई तल रोडमा झारिदिनु,
अनि पानी तानेर उता लानु।
काँडा होला है।
असारेको काँडा, काँडै काँडा तलै फ्याँक्ने हो कि असारे भन्छ यो लेखाली असारे।
यो असारे हो र? हो ल ल, यसलाई ल्याऊ त उता। विज्ञानजी
हजुर, ल है ल है ल है ल। अँधेरो पनि हुन लाग्यो, वरिपरि यसरी काम भइरहेको छ। आज चाहिँ श्रमदान दुईतिर बाँडिएकोले गर्दाखेरि यता श्रमदाता थोरै हुनुहुन्छ। पार्टी अध्यक्ष भने दमक जानु भएको छ धान रोप्न, त्यसैले गर्दाखेरि श्रमदाताहरू छ्याल्ल ब्याल्ल भएको। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
एकदम एकदम ठिक छ नि।
ठिक चल्दैछ?
अब के भन्नु, अब हामी त अब लागि परेको पनि अब 5 4 पुगेर पनि अब 5 लागिसक्यो।
5 लागिसक्यो होइन?
हामी पुरानो श्रमदाता पनि हो,
4बाट 5 पनि लागिसक्यो।
लागिसक्यो
अनि के छ आजको श्रमदानको बारेमा थोरै बताइदिनु न। यहाँनिर झाडी फाडिँदैछ, यहाँ फुल रोप्ने भन्दैछ।
होइन।
अब पोहोर साल पनि यो ठाउँमा फुल रोपेको थियो।
फुल एकदम रोपेको थियो होइन। यो बाजी चाहिँ के भएको छ भने आज अलिकति पानी मौसमले गर्दा गडबडी भएको नाताले चाहिँ भएको हुनाले चाहिँ अलिकति यहाँ श्रमदाताहरू आउन अलिक क्रमहरू जारी नै छ, आउँदै हुनुहुन्छ। हामी पनि यहाँ भर्खर आउँदैछु होइन।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अब सबैभन्दा ठुलो कुरो चाहिँ म के भन्न चाहन्छु भने उम्रीपुङ मिडियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु दुई शब्द मलाई राख्नु दिएकोमा।
हजुर
तर मलाई चाहिँ के भने हाम्रो अस्ति दार्चुलामा जानुभएका हाम्रा नवीनजी प्रसादजीको टिमलाई चाहिँ म धेरै धेरै हार्दिक हार्दिक नमन भन्न चाहन्छु।
हजुर
किन भन्दाखेरि उहाँ दार्चुलाको दुम्लिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँहरूले पनि अब त्यहाँको श्रमदाताज्यूहरूले पनि धेरै कामहरू उहाँले गरिसक्नु भएको छ।
हजुर।
उहाँहरूलाई पनि हार्दिक हार्दिक हामी धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यसरी नै काम गर्नुपर्छ। अझै पनि हाम्रो मेयर नभनौँ, हाम्रो माननीयज्यूले चाहिँ फेरि पनि अब यस्तै कामहरू गर्ने भनेर चाहिँ उहाँ भन्नुभएको छ। हामीलाई ज्यादै खुसी पनि लागेको छ। र त्यसै कारणले चाहिँ गर्दाखेरि चाहिँ हामी 4 वर्ष भइसक्यौँ होइन। 4 वर्षदेखि 5 वर्षमा प्रवेश भइसकेको छ। अहिलेसम्म हामी निरन्तर श्रम चलिरहेछ।
निरन्तर चलिरहेको छ।
र मलाई चाहिँ के लाग्छ भने धेरै साथीहरूले चाहिँ यो पदको बारेमा चाहिँ मलाई यो पद चाहियो त्यो पद चाहियो भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर,
तर हामी पदको लागि आएको होइन। हामी चाहिँ किनभने जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेले हामी सपोर्ट गर्न आएको। पदको हामीलाई लोभ पनि छैन, लालच पनि छैन। जो मान्छेले राम्रो काम गर्छ उसले सपोर्ट गर्ने हो। हामी यो काम चाहिँ गर्नुपर्ने हो।
काम गर्नु पर्यो खालि।
अनि त्यही भएर सबै भने एउटा हाम्रो श्रम संस्कृति पार्टी भनेको एउटा पृथक ढङ्गबाट चाहिँ जन्मिएको पार्टी हो। यसलाई चाहिँ हामीले मलजल गरेर अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी लागि परेको हो। र एउटा सानो हामी एउटा भुइँ मान्छे पनि हो हामी होइन। भुइँ मान्छे भएर चाहिँ हामीले यसरी काम गरिरहेको छु। अनि हामी एउटा सानो अभियन्ता, अनि त्यसले गर्दाखेरि चाहिँ धेरै धेरै अब अहिलेसम्म हाम्रो 2 वर्ष 3 महिनाभित्रमा चाहिँ धेरै हाम्रो राष्ट्रिय पार्टी भएको भएर चाहिँ सफलता पनि भएको छ होइन। यसलाई चाहिँ हामीले गर्वको साथ हामी लिन सक्छौँ। यो भन्दै म धेरै त भन्न चाहन्न। एउटा सानो एउटा मैले उसमा कविता पनि ल्याएर आएको छु।
हजुर
कविताको शीर्षक छ म चाहिँ एउटा हामी श्रमदाता।
हजुर,
श्रमदाता हामी हेर्दिन कसैको आश होइन, बन्दिनँ म जिउँदो लास, सजाउँछु म श्रमले परिवेश, बनाउँछु आफ्नो देश, म हुँ श्रमदाता। हेर्दिनँ म अर्को आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु के अरे श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। पाइप तान्छौँ हामी, तर अर्काको खुट्टा तान्दैनौँ। बिरुवा रोप्छौँ हामी, अर्काको खुट्टा अर्काको के अरे झगडाको बिउ रोप्दैनौँ हामी। ढुङ्गा बोक्छौँ बरु, ढुङ्गा बोक्छौँ बरु, तर ढुङ्गा हान्नु हामी जाँदैनौँ। म हुँ श्रमदाता, यो भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। हस्,
भन्दै यो मेरो भिडियोलाई अब अलिकति हजुरहरूले सबैतिर अब फैलाइदिनु भनेर पनि म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, हस् हस् दाइ। हजुर दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो, पुरानो श्रमदाता हुनुहुन्छ। 4 देखि 5 वर्ष लाग्न आँट्यो। अब हामी सुरुदेखि निरन्तर श्रम अभियानमा छौँ। मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो त्यति बेला तत्कालीन मेयर, उहाँको अभियानमा साथ दिँदै आएको, लगातार रूपमा काम गर्दै आएको छु भनेर उहाँले जानकारी गराउनु भयो र कविता पनि सुनाउनु भयो, मार्मिक कविता, हामी पाइप तान्छौँ कसैको खुट्टा तान्दिनौँ भन्ने खालको कुरा गर्नुभएको छ। म्याक्स दाई नमस्कार,
हजुर नमस्ते।
के छ अनि अब स्थानीय तहको चुनाव आउने आँट्यो, तपाईँ अब वडा नम्बर 15 को अब आफू नबढे पनि बढ्नै पर्ने अवस्था आएको छ होइन?
अहिले कुन महिना?
जित कतिको सुनिश्चित छ, के छ तयारी, के छ भन्न खोजेको?
अहिले कुन महिना? अहिले कुन महिना?
महिना जुनसुकै होस् होइन, तयारी के छ भन्न खोजेको? तयारी के छ?
ए तयारी मात्रै? ए 15को त्यसै ठिक छ नि, ठिक छ,
तयारी के छ भन्न खोजेको? तयारी ठिक छ, बबाल तयारी गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ होला।
यो भएन, यो भएन, यो आँखै हराइको फेरि हाँस्नु भएको कि रुनु भएको, यो बबाल तयारी हुँदैछ। अनि
अस्ति देख्नु आउनुभयो भएन श्यामचोक पूर्वतिरको सरसफाइमा,
अब सबै हेरेको छ र त,
त्यो नै काफी भएन र?
त्यतिले नै पुग्छ। जम्मा 15को मतदाता सङ्ख्या कति?
16,000 हाराहारी, 15,000 प्लस।
15,000। अनि त्यहाँ त 2-3 हजार मात्रै हुनुहुन्थ्यो त।
अनि त्यो श्यामचोकमा 2-3 हजार। अब हामी सकभर 15-20 दिन पछाडि माथि निरञ्जन बस्ती जान्छ, त्यहाँ पनि हेर्नु न कति हुन्छ।
भनेपछि जित सुनिश्चित छ।
अब अगुवाई बढ्ने दाता कस्तो हुन्छ नि?
हिजो हजुर, हिजो अस्तिको दिन मात्र एकजना नेपालीले आत्मदाह गर्नु पर्यो, समथिङ के नेपाली मैले बिर्सेँ, उहाँको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए
पार्टीको तर्फबाट, वडा कमिटी तर्फबाट के भन्न चाहनुहुन्छ?
यो दुःखद घटना हो, विशेष गरी त्यो नगर्नुपर्ने थियो। एउटा भाइले पनि त्यो आवेगमा आएर त्यसरी पेट्रोल छर्किनु हुँदैन थियो। र अर्को कुरो चाहिँ नि ती कर्मचारी हाम्रै भाइ बहिनी हुनुहुन्छ होला, उहाँले पनि त्यो खालको व्यवहार नगर्नुपर्ने थियो, अलिकति बोलाइमा पनि शिष्ट हुनुपर्ने थियो। अब एउटा 10-10 हजार जस्तो फाइनको कुरो एउटा पठाउ चालकले कसरी तिर्न सक्छ, त्यसलाई पनि सरकारले पनि मध्यनजर गर्नुपर्छ होला भन्ने कुरो हो। तर हामी नेपाली फेरि फाइनै छैन भने पनि ठाडै हुन्छौँ, फाइन लगाउँदा पनि त्यो खालको चाहिँ नि आत्मदाह गर्नतिर जान्छौँ। अब कसरी चाहिँ नि अब सचेतना जगाउने भन्नेतिर सरकारले सोच्नुपर्छ होला। र हामी ती भाइको लागि दुःख व्यक्त गर्दछौँ। त्यसमा हाम्रो त सांसद भोटाङ्गामा आर्यन राईज्यू नै माइती घरमा जानुभएको थियो भने, तर उहाँलाई पनि अलिकति अर्कै आक्षेप लगाइयो होला, तर जाँदै गर्दाखेरि त्यो त्यस्तो नगर्नुपर्ने थियो होला।
हो,
त्यो भाइको लागि हामी एकदम दुःख
हुन्छ, हस् म्याक्स दाइ, तपाईँ काम गर्दै हुनुहुन्छ, धेरै डिस्टर्ब गरेनौँ हामीहरू। हस्, धन्यवाद।
आँखा सकिएछ।
ल, हाम्रो म्याक्स दाईको कुरा सुनिहाल्नुभयो, उहाँ अगुवा श्रमदाता हुनुहुन्छ। हर्क साम्पाङले जब श्रम अभियान सुरु गर्नुभयो, सुरुवाती दिनदेखि, सुरुवाती कोकाको पानीको श्रमदान सुरु भयो त्यति बेलादेखि अहिलेसम्म उहाँ निरन्तर खटिराख्नु भएको छ। एकदमै अगुवा श्रमदाता हुनुहुन्छ उहाँ पनि। साथीहरू, भिडियोलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु र यति बेला तपाईँहरूलाई पुनः जानकारी गराउन चाहन्छु, यो धरान धनकुटा सडक खण्ड अन्तर्गत पर्ने धरान 4 को यो आपगाक्षी भन्ने स्थानीय ठाउँमा यति बेला श्रमदान भइरहेको छ। यो श्रमदान किन भइरहेको छ भन्दाखेरि यो ठाउँमा फुल रोप्नको लागि, यो जुन यता देख्नुभएको खाली ठाउँ, त्यहाँ पनि फुल रोप्ने हो, सयपत्री फुल। अब फुल रोप्ने सिजन आयो, दसैँ तिहारमा ढकमक्क सयपत्री फुलाउने विचार छ उहाँहरूको, सालै नै फलाउनुहुन्छ फुलाउनुहुन्छ। र योपल्ट पदि त्यो सयपत्री फुल रोप्नको लागि यहाँनिर यो ठाउँहरू चाहिँ उहाँहरूले पुरा खाली गरेर यति बेला सरसफाइ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। भिडियोलाई सेयर पनि गरिदिनु होला सक्दो, र सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। तल देखिएको चाहिँ भेडेटार, धनकुटा, भोजपुर लगायतका विभिन्न जिल्लाहरू जाने बाटो रहेको छ। तर नाम चाहिँ अघि पनि मैले भने यो सडकको नाम चाहिँ धरान धनकुटा सडक खण्ड पर्दछ। यो ब्रिटिसले बनाइदिएको बाटो हो। दर्शक महानुभावहरू, ब्रिटिस सरकारको सहयोगबाट बनेको बाटो हो। एकदमै राम्रो छ। बेला बेलामा अब मर्मत पनि भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। यसरी चाहिँ श्रमदाताहरू आज झरे पानी नभनिकन काम गरिराख्नु भएको छ।
लागिरहेछ भन्नु न, लागिरहेछ भन्नु न,
हजुर, यतापट्टि हाम्रो अध्यक्षज्यू फेरि चाहिँ टक्कसँगले पानी बोकेर उँभो जाँदै हुनुहुन्छ। उहाँ पनि चाहिँ एकदमै खतरा श्रमदाता हुनुहुन्छ। त्यतिकै अध्यक्ष पाउनु भएको होइन साथीहरू, मागेर पाउनु भएको होइन,
अर्को कुरा पनि भनिदिनु न, अर्को कुरा पनि भनिदिनु न।
कामै गरेर पाउनु भएको हो। हाम्रो दिनेश बान्तवा इनर्जेटिक हुनुहुन्छ, जे भए पनि एक्स इन्डियन आर्मी हुनुहुन्छ। त्यही हो, आर्मी बेसबाट आउनु भएकोले गर्दाखेरि पनि होला
पानी नानी
उहाँ एकदमै इनर्जेटिक हुनुहुन्छ है साथीहरू।
आखै
अब यहाँ रुख लड्न आँट्यो दिनेश दाई, अब त्यहाँनिर के भयो भने चाहिँ फेरि दोष मलाई नलगाउनु होला फेरि।
यो रुखले त्यो चिनिएको छ, त्यस्तो हुँदैन।
ल
लु खानु, त्यही खानु, त्यही खानु सक्नु।
ल, यता पनि श्रमदाता उता पनि श्रमदाता, टन्नै श्रमदाता हुनुहुन्छ है। यहाँनिर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता नगर कमिटी अध्यक्ष दिनेश बान्ता हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
अहिले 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 एक मिनट।
के छ, आरामै हुनुहुन्छ?
आराम हजुर, आराम हजुर, धन्यवाद धन्यवाद, धन्यवाद।
स्वागत छ तपाईँलाई। हामी यहाँ के गर्दैछौँ, कुन ठाउँमा छौँ, यो के को लागि हो, थोरै जानकारी गराइदिनु न।
अब अहिले यो हामीले हाम्रो माननीय हर्क साम्पाङज्यू, हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष, यो हाम्रो धरानको लागि विभिन्न किसिमको नमस्कार हजुर, विभिन्न किसिमको अभियानहरू दिएर हामीलाई जानुभएको छ। अहिले उहाँ माननीय भइसक्नु भएको छ। उहाँको पालोमा उहाँ जति बेला चाहिँ निर्वाचित भएर आएर यो ठाउँमा एउटा चाहिँ सयपत्री फुलले ढकमक्क बनाउनको लागि तमाम धराने नगरवासी लागि परेर जुन यहाँ फुल रोपेका थियौँ, त्यही सम्झनामा हामी त्यही कुरोलाई जीवन्त राख्नका लागि हामीले आजको यो शुक्रबार धरान 13 को आपगाची चोकमा छौँ, जहाँ कि हामीले 13 होला नि, यो चाहिँ 4 हो र, म त यतादेखि 13 लाग्छ, हुनसक्छ या एनिवे 13 भए पनि 4 भए पनि हाम्रै धरानभित्रको आपगाची चोकमा छौँ।
13 कि 4 हो? 4 हो नि, 4 हो, 4 हो।
यहाँ अब हामी यिनीहरूलाई यहाँ सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई, नगरवासीहरूलाई के भन्न चाहन्छौँ भने राम्रो काम जसले गर्नुहुँदैछ त्यसलाई जीवन्त राख्नुपर्छ। तपाईँ हामी सबैको दायित्व हो। यो राम्रो कामलाई मैले मात्रै हुँदैन, मेरो केही साथीहरूले मात्रै हुँदैन, मेरो केही कमिटीले मात्रै हुँदैन। यो आम धरानेको चासोको विषय रहेको कारणले गर्दाखेरि यो धरान आम धरानेको हुँदाखेरि तपाईँ हामी सबै मिलेर यो धरानलाई सुन्दर र सफा आउने दीपावलीमा ढकमक्क फुल बनाउनको लागि हामी त्यो अभियानमा लागिरहेका छौँ। जति बेला हाम्रो माननीयज्यू निवर्तमान मेयर हर्कराज साम्पाङज्यूको पालोमा हामीले जब श्रमदान सुरु गरेको सालबाटै हामीले यो इलाकामा फुल रोपेर ढकमक्क बनाउँछौँ। त्यस कारणले आज पनि हामीले यो केही ठाउँहरू सरसफाइ गरेर योदेखि तल्लो भएकोमा पुरै सरसफाइ गरेर हाम्रो माली नगरका हाम्रो कर्मचारीहरूले त्यत्रो गर्नुभएको रहेछ। आज त्यसमा अब आज हामी केही मलहरू पनि जङ्गलबाट कुहेका मलहरू लिएर त्यहाँ फुलको लागि राम्रो व्यवस्थापन गर्ने हाम्रो जमर्को छ। यो सबै तपाईँ सम्पूर्ण नगरवासीको सहयोगको कारण हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो विगतका साथीहरूले विभिन्न भागबन्डा लगाए, विभिन्न कुराहरू गरेर हामीलाई विभाजन गरे, तर अब हामीले यो कुराहरूबाट माथि उठेर हामी एउटै शब्द के छ भने तपाईँ हामी सबै नेपाली हो। हामी नेपाललाई बचाउनु, नेपाली जनतालाई सुशासन दिन हामी सबैको दायित्व बराबर रहेको कारणले गर्दाखेरि तपाईँ हामी सबै एकमुष्ट भएर अगाडि बढ्नुको लागि पनि यहाँ आम नेपालीले मेरो आह्वान छ, अनुरोध छ। हामी सबै मिल्यौँ भने असम्भव भन्ने केही छैन, सबै कुरो सम्भव छ, हुन्छ। ढिलो छिटो मात्रै हो तर सम्भव छ। यहाँहरू सबै हामीसँग जोडिएर या तपाईँहरूसँग राम्रो काम गर्नुभयो, तपाईँसँग जोडिएर हामी अगाडि हातेमालो गरेर अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई म पूर्ण विश्वास पनि दिन चाहन्छु।
हुन्छ, हस् अध्यक्षज्यू, धन्यवाद। हस्।
महानुभावहरू, नगर अध्यक्ष दिनेश बन्ताको कुरा तपाईँले सुनिहाल्नुभयो। यो हर्क साम्पाङले सुरुवात गरेको यो ठाउँमा फुल रोप्न श्रम अभियानबाट त्यहाँबाट त्यो सालदेखि अहिलेसम्म निरन्तर रूपमा यो ठाउँमा फुल रोपिराखिएको छ।
ल अब पानी निकाल है।
स्थानीयमा आपगाक्षी भनेर चिनिन्छ। कन्फ्युज भयो धरान 4 भन्ने कि 13 भन्ने बारेमा, मलाई चाहिँ लाग्छ धरान 4 नै होला। र यसरी चाहिँ श्रमदाताहरू यति बेला झरी पानीको बावजुद पनि काम गरिराख्नु भएको छ। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। अब हर्क साम्पाङले सुरु गर्नुभएको अभियान निरन्तर चलिरहेको छ। यो जस अन्तर्गत नै यो काम भइरहेको छ। दर्शक महानुभावहरू, धेरैजना श्रमदाताहरू काम गरिरहनु भएको छ, झरी पनि परिरहेको छ। ल हवस् त दर्शक महानुभावहरू, साथीभाइहरू, कहाँबाट भिडियो हेर्दै हुनुहुन्थ्यो कृपया जानकारी गराउनु होला। भिडियोलाई मन परे पनि सेयर गरिदिनु होला भन्दै आजको यो भिडियो सामग्री, यो भिडियो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। विदेशमा हुनुहुन्छ भने सेफ्टी फर्स्ट रहेर काम गर्नुहोला भन्दै बिदा पनि हुन चाहन्छु। हवस् त, नमस्कार। ल यो घुम्ती चाहिँ निकै डेन्जर रहेछ, म त्यति नोटिस गरेको थिइनँ। जाने आउने हिँड्ने घुम्ने त निकै पल्टने हो यो, होइन? निकै खतरा नै रहेछ। यो श्रमदानबाट रोपिएको आँप हेर्नु, बिचरा घारीले घेरेर यो भरि सबै श्रमदानबाट रोपिएको बिरुवाहरू हो यो।